अमेरिकाको निवर्तमान अध्यक्ष तथा एडभाइजर कमिटीको चिफ एडभाइजर। म यहाँहरूलाई सबैलाई ब्लड डोनर्स अफ अमेरिका तथा सोसाइटी अफ अमेरिकन नेप्लिज नर्सेसको हुन गइराखेको तेस्रो राष्ट्रिय सम्मेलनको सन्दर्भमा केही कुराहरू जानकारीको लागि यहाँहरूसँग म यहाँ बसेको छु। र यो कार्यक्रम अहिले हाम्रो पत्रकार शिवजी शिव शर्माले लिइरहनु भएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। ब्लड डोनर्स अफ America BDA तथा society of American Nepali nurses सानको तेस्रो राष्ट्रिय सम्मेलन कोलोराडोको डेनभर सिटीमा जुलाई 17 देखि 19मा हुन गइराखेको छ। म यहाँलाई ब्लड डोनर्स अफ अमेरिकाको तर्फबाट सबैलाई सादर त्यहाँ उपस्थित हुनको निम्ति निमन्त्रणा भन्न चाहन्छु। ब्लड डोनर्स अफ अमेरिका 2009 सालमा दर्ता भएको एउटा कम्युनिटी ओरिएन्टेड भोलिन्टियर संस्था हो र यसको माध्यमबाट हामीले अमेरिकाभित्र र अमेरिका बाहिर रक्तदानसँग सम्बन्धित तथा जीवनमा हाम्रो व्यक्तिगत जीवनमा आइपर्ने स्वास्थ्यसँग सम्बन्धित धेरै अभियानहरू चलाइराखेका छौँ। र यस कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तिहरू, प्राध्यापक, वकिल, डाक्टर्स, इन्जिनियर्स, समाजसेवी, विभिन्न सामाजिक सङ्घ संस्थाहरूको अभूतपूर्व रूपमा सहभागिता एवं उहाँहरूको सहयोग रहँदै आएको छ। यसका अलावा नेपाली राजदूतावास तथा IFBDO International Federation of Blood Donors अर्गनाइजेसनको तर्फबाट पनि यसमा सहयोग रहेको छ। यसको अलावा नेपालमा रहेको ब्लड डोनर्स एसोसिएसन ब्लोदान र ब्लड डोनर्स अफ अमेरिकाले MOU गरेर एक आपसमा रक्तदानको माध्यमबाट समाज सेवामा पुर्याउँदै आएको यो योगदान पनि उल्लेखनीय छ र म यहाँ सम्झिन चाहन्छु। र यसको मुख्य उद्देश्यहरू हामीले तेस्रो राष्ट्रिय सम्मेलनबाट यस्ता खास केही उद्देश्यहरू छन्। पहिलो राष्ट्रिय सम्मेलन डालासमा 2016 मेमा भएको थियो। दोस्रो राष्ट्रिय सम्मेलन एटलान्टा जर्जियामा सम्पन्न भएको थियो 2018को मेमा र तेस्रो राष्ट्रिय सम्मेलन कोलोराडोमा सम्पन्न हुँदैछ। र प्रत्येक प्रथम अथवा दोस्रो राष्ट्रिय सम्मेलनले बिडिएले एक किसिमको एउटा उचाइ हासिल गर्दै गएको छ र यो अमेरिकी नेपाली दाजुभाइ दिदीबहिनी तथा अमेरिकी समाजमा यो स्थापित भएको छ। आजकै दिन 2 वर्ष अघि मार्च 1, 2018मा जोन डब्लु सेफर्ड हाम्रो फ्लोरिडाबाट ब्लड डोनर्स अफ अमेरिकाको लाइफ मेम्बर हुनुभएको थियो। John W Shepherd Guinness Book record holder व्यक्तित्व हुनुहुन्छ। उहाँ अहिले 87 वर्षको हुनुहुन्छ, तथापि अहिलेसम्म पनि उहाँले रक्तदान गरिरहनु भएको छ। आजसम्म उहाँले 362 पटक रक्तदान गर्नुभयो र एउटा ब्लड डोनेसनको क्षेत्रमा, होल ब्लड डोनेसनको क्षेत्रमा एउटा आइकनको रूपमा, लिजेन्डरीको रूपमा उहाँ रहनुभएको छ। म उहाँलाई यस अवसरमा सम्झन साथै आदर व्यक्त गर्न चाहन्छु। हामीले ब्लड डोनेसनको माध्यमबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूको दीर्घ जीवन अथवा स्वस्थ जीवन कसरी सम्भव छ भन्ने कुरा हामी बुझाउन चाहन्छौँ र यस क्रममा हामी निरन्तर रूपमा लागिरहेका छौँ। रक्तदानको माध्यमबाट स्वस्थ जीवन र दीर्घ जीवन सम्भव छ, यो कुरा बुझाउनको लागि आप्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा हाल अमेरिकामा बस्दै आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, अमेरिकी नागरिक लगायत सम्पूर्णमा यो म्यासेज दिन चाहन्छौँ कि ब्लड डोनेसनको माध्यमबाट समाजसेवा र रोगीहरूको सेवा हुनुको साथै व्यक्तिगत आफूलाई पनि स्वास्थ्य लाभ हुन जान्छ। यही विज्ञान बुझाउन, यही भावलाई साट्न र यो क्षेत्रमा एकाकार भएर सँगै उभिएर काम गर्नको लागि म सबैलाई सादर अनुरोध गर्न चाहन्छु र ब्लड डोनर्स अफ अमेरिकाको तर्फबाट सम्मेलनमा यहाँहरूको सहयोग, यहाँहरूको सक्दो उपस्थिति, यहाँहरूको भाव यहाँ हामीसँग रहन सकोस्, यो कुरा म यहाँ सबैलाई आह्वान गर्न चाहन्छु र यो छोटो मन्तव्यको अवसर जुटाउनु भएकोमा शिवजीलाई म पुनः धन्यवाद भन्न चाहन्छु।
हजुर, यो सम्मेलनमा कति जति सहभागी हुन्छ त्यो पनि बारेमा पनि भनिदिनु नन्द सर।
हजुर, thank you. यो सम्मेलनमा हामीले न्यूनतम पनि 250 जना भोलिन्टियरहरू, त्यहाँ रक्तदाता भोलिन्टियरहरू अमेरिकाभित्रबाट, अमेरिकाका विभिन्न ठाउँहरूबाट, त्यस्तै विदेशबाट पनि उपस्थित हुनुहुन्छ।
हजुर।
र एउटा खुसीको कुरा म यहाँ भन्न चाहन्छु, मसँग धेरै इन्फर्मेसनहरू छन्, त्यसैले मैले छोटोमा भन्न खोजेको थिएँ।
हजुर।
ब्लड डोनर्स अफ अमेरिका तथा सानले आयोजना गरेको भए तापनि डेनभर स्थित, कोलोराडो स्थित त्यहाँका सबै लोकल सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टर, लायन्स क्लब, नेपाली घर, रकी माउन्टेन्स लगायत त्यहाँका सम्पूर्ण लोकल सङ्घ संस्थाहरूको एउटा सहयोग र समर्थनमा एउटा होस्टिङको सन्दर्भमा हाम्रो कन्भेन्सन चेयर भूषणलाल श्रेष्ठ तथा को चेयर टिका पौडेल र कन्भेन्सन सेक्रेटरी हाम्रो हुनुहुन्छ, उहाँहरूको सक्रियता र सहयोगमा यो सम्मेलन सम्पन्न हुन गइराखेको छ। र यस सन्दर्भमा म ब्लड डोनर्स अफ अमेरिकाका वर्तमान अध्यक्ष डाक्टर लीलाराज दाहाल तथा सानका केन्द्रीय अध्यक्ष सुश्रीमती मन्जु सङ्ग्रौलाप्रति पनि म उहाँहरूलाई पनि म यस सन्दर्भमा सम्झन चाहन्छु र उहाँले गर्दै आउनुभएको अभूतपूर्व योगदानको सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
Thank you sir.